नमस्कार, प्रदेश डायरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम प्रदेश डायरी प्रदेश नम्बर 5 सरकारको सहकार्यमा नेपाल टेलिभिजन कोलपुरद्वारा प्रस्तुत साप्ताहिक कार्यक्रम हो। समृद्ध प्रदेश खुसी जनता भन्ने मूल अभियानका विषयवस्तुको क्षेत्र पहिचान गरी हामी प्रदेश डायरी मार्फत प्रदेशद्वारा सञ्चालित विकास निर्माण, जनचेतनामूलक सूचना, जानकारी, कृषि एवं पर्यटन सम्बन्धी विषयवस्तुलाई प्रस्तुत गर्ने गर्दछौँ। दाङमा भएको राष्ट्रिय सभा सदस्य निर्वाचनमा प्रदेश नम्बर 5बाट 3वटै पदमा नेकपाका उम्मेद्वारहरू विजयी भएका छन्। बिहिबार भएको निर्वाचनबाट महिलातर्फ विमला घिमिरे, अपाङ्गतर्फ जगप्रसाद शर्मा अपार र अन्य समूहतर्फ गोपाल भट्टराई विजयी हुनुभएको हो। खुल्लातर्फ नेकपाका गोपाल भट्टराई 5382 मतभारका साथ विजयी हुनुभएको हो भने उहाँका प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका बालकृष्ण पाण्डेले 2052 मतभार प्राप्त गर्नुभयो। यसैगरी अपाङ्गतातर्फ नेकपाका जगप्रसाद शर्मा 5424 मतभारका साथ विजयी हुनुभएको हो भने उहाँका प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका मेहराज अहमद हलवाईले 1986 मतभार प्राप्त गर्नुभयो। यसैगरी महिलातर्फ नेकपाकै विमला घिमिरे 5778 मतभारका साथ निर्वाचित हुनुभयो। उहाँका प्रतिस्पर्धी नेपाली काङ्ग्रेसकी गिर्जादेवी नेउपानेले 2100 मतभार प्राप्त गर्नुभयो। उहाँहरू निर्वाचित भएको मुख्य निर्वाचन अधिकृत रितेन्द्र थापाले घोषणा गर्नुभएको हो। बिहिबार नै निर्वाचित सदस्यहरूलाई निर्वाचित भएको प्रमाणपत्र प्रदान गरिएको थियो। सो कार्यक्रममा मुख्यमन्त्री शङ्कर पोखरेल सहित प्रदेशमन्त्री तथा सांसदहरूको समेत सहभागिता रहेको थियो। पञ्चायतकालमा तत्कालीन लुम्बिनी अञ्चलाधीश कार्यालय हुँदै हाल उच्च अदालत तुलसीपुर बुटोल इजलासको भोग अधिकारमा रहेको करिब 4 बिघा जग्गाबारे गम्भीर चासो व्यक्त हुन थालेको छ। विभिन्न अदालतहरूको अनुगमन तथा निरीक्षणमा रहेका न्याय परिषदका सदस्य तथा सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश दीपकुमार कार्की र केन्द्रीय न्याय क्षेत्र समन्वय समितिका अध्यक्ष तथा सर्वोच्च अदालतका न्यायाधीश प्रकाशमान सिंह राउत, उच्च अदालत तुलसीपुरका मुख्य न्यायाधीश रमेश पोखरेल समेतको सहभागितामा शुक्रबार बसेको उच्च अदालत स्तरीय न्याय क्षेत्र समन्वय समितिको बैठकमा यसबारेमा गम्भीर चासो व्यक्त गरिएको हो। सो अवसरमा उच्च अदालत तुलसीपुरका मुख्य न्यायाधीश रमेश पोखरेलले अदालतको जग्गा संरक्षणमा सरोकारवालाहरू सबैको सक्रियता जरुरी रहेको बताउनुभयो। उच्च अदालत तुलसीपुर बुटोल इजलासका मुख्य भई काम गर्ने न्यायाधीश शेषराज शिवाकोटीले पहल जारी राखे अदालतको जग्गा संरक्षण गर्न सकिने बताउनुभयो। बैठकमा प्रदेश नम्बर 5 मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका कानुन सचिव राजेन्द्र थापाले विभिन्न ठाउँमा सार्वजनिक जग्गा अतिक्रमण भइरहँदा प्रदेश सरकारलाई भने जग्गा अभाव भइरहेको बताउनुभयो। रूपन्देहीका सहायक प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्माले उच्च अदालतबाट प्रक्रिया पुर्याई फेरि पत्राचार भएमा दाखिल खारेज गर्न सकिने अवस्था रहेको बताउनुभयो। नापी कार्यालय बुटोलका प्रमुख सन्दीप अर्यालले अदालतको जग्गाबारे आवश्यक प्रक्रिया पूरा गर्न सघाउ पुर्याउने बताउनुभयो। उच्च अदालत बार एसोसिएसन बुटोलका अध्यक्ष जोगबहादुर खत्रीले जग्गा संरक्षणमा आवश्यक सहयोगको लागि बार एकाइ तयार रहेको बताउनुभयो। प्रदेश 5लाई साझा मनोविज्ञानका रूपमा विकास गर्ने दिशामा मिडियाले भूमिका खेल्नुपर्ने प्रदेश 5का मुख्यमन्त्री शङ्कर पोखरेलले बताउनुभएको छ। प्रेस संगठन प्रदेश नम्बर 5 को प्रथम भेलालाई सम्बोधन गर्दै मुख्यमन्त्री पोखरेलले सो कुरा बताउनुभएको हो। प्रदेश नम्बर 5 मा 3वटा मनोविज्ञान लुम्बिनी, राप्ती र भेरी भएकाले यसलाई सबैले आफ्नो ढङ्गले व्याख्या गर्नुभन्दा साझा मनोविज्ञानका रूपमा विकास गर्न आवश्यक भएको बताउँदै साझा मनोविज्ञान बनाएर जनताको खुसी स्थापित गर्न प्रदेश सरकारले भूमिका खेल्ने बताउनुभयो।
हामी सबैको कर्तव्य कुनै एउटा मनोविज्ञानको पैरवी गर्ने हो कि साझा मनोविज्ञान निर्माण गर्ने हो? तपाईँ धेरै मिडियाकर्मी साथीहरू जो चाहिँ अहिले प्रेस सङ्गठनमा हुनुहुन्छ, तपाईँहरूको प्रयास के देख्छु भन्दाखेरि आफ्नो आफ्नो पुरानो पुरानो मनोविज्ञानको पैरवी गर्ने कुरामा, लुम्बिनी मनोविज्ञान, राप्ती मनोविज्ञान, भेरी मनोविज्ञानलाई प्रभाव गर्ने कुरामा चाहिँ बडा उद्वेलित हुनुहुन्छ। म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले त्यो कुरा बिर्सिदिनुहोस्।
सो कार्यक्रममा मुख्यमन्त्री पोखरेल प्रदेशको राजधानी र नामाकरणका विषयलाई प्रदेशसभाले निर्णय गर्ने समेत बताउनुभयो। कार्यक्रममा नेकपाका प्रचार विभाग उपप्रमुख तथा प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले पत्रकार सुरक्षाका लागि सरकारले 5 करोडको अक्षय कोषको स्थापना गरेको, लोक कल्याणकारी विज्ञापनको व्यवस्था, समानुपातिक विज्ञापन प्रणालीको व्यवस्था लगायत मिडियालाई व्यवस्थित गर्न सरकारले पहल गरिरहेको बताउनुभयो। प्रदेश नम्बर 5 को सरकारले चालु आर्थिक वर्षको 6 महिनामा करिब 20% मात्र बजेट खर्च गर्न सफल भएको छ। प्रदेश लेखा नियन्त्रक कार्यालयको अर्धवार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2076-77 को पहिलो 6 महिनामा कुल विनियोजित बजेटको झन्डै 20% मात्र खर्च भएको हो। प्रदेश लेखा नियन्त्रक कार्यालय बुटोलका अनुसार समीक्षा अवधिमा प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि विनियोजन गरेको कुल 33 अरब 18 करोड बजेटमध्ये करिब 7 अर्ब रकम खर्च भएको छ। हेरौँ यो रिपोर्ट।
प्रदेश नम्बर 5 को सरकारले चालु आर्थिक वर्षको 6 महिनामा करिब 20% मात्र बजेट खर्च गर्न सफल भएको छ। प्रदेश लेखा नियन्त्रक कार्यालयका अनुसार आर्थिक वर्ष 2076-77 को पहिलो 6 महिनामा कुल विनियोजित बजेटको झन्डै 20% मात्र खर्च भएको हो। कार्यालयका अनुसार प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि विनियोजन गरेको कुल 33 अर्ब 18 करोड बजेटमध्ये करिब 7 अर्ब रकम भुक्तानी भएको छ।
5 नम्बर प्रदेशमा यो चालु आर्थिक वर्ष 76-77 को 6 महिनाको अवधि व्यतीत भइसक्दा प्रदेश सरकार गत सालको तुलनामा त धेरै राम्रो खर्च भएको छ। गत साल यही अवधिमा कुल खर्च 8% को हाराहारीमा थियो भने अहिले हामी करिब 19% चाहिँ बजेट खर्च भएको छ। यो हिसाबले गर्दाखेरि धेरै उल्लेखनीय नै मान्नुपर्छ। यसमा चालुतर्फ हेर्दाखेरि 19.6% खर्च छ, पुँजीगततर्फ 17.71% खर्च छ र कुलमा 18.64% खर्च छ। यो चाहिँ बजेट खर्च मात्रै हो। र अहिले के हुन्छ भन्दाखेरि अहिले पहिलो चौमासिक र दोस्रो चौमासिकको आधा 2 महिना जाँदासम्म खास गरी यो नयाँ कार्यक्रमहरूको ठेक्कापट्टा हुने, सम्झौता हुने अवधि भएको हुनाले यो खर्च चाहिँ धेरै हुन नसकेको मात्रै हो। यो चाहिँ उल्लेखनीय नै मान्न सकिन्छ र अबको दिनहरूमा यो खर्च गर्ने आधार तयार भइसकेको छ। अब आउने दिनहरूमा खर्च चाहिँ उल्लेखनीय रूपमा बढ्न सक्छ।
कार्यालयको अर्धवार्षिक प्रतिवेदन अनुसार स्थानीय तह वित्त हस्तान्तरण अन्तर्गत सबैभन्दा बढी बजेट 41% भन्दा बढी खर्च भएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 35% र प्रदेश सभा सचिवालयले 24% बजेट खर्च गर्न सफल भएका छन्। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय, सामाजिक विकास मन्त्रालय र भौतिक पूर्वाधार विकास मन्त्रालयले झन्डै 20-20% रकम खर्च गर्न सफल भएका छन्। यस्तै आर्थिक मामिला तथा योजना मन्त्रालयको बजेट खर्च 15%, आन्तरिक मामिला तथा कानुन मन्त्रालयको बजेट खर्च 9% र भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको 7% मात्र रहेको छ। प्रदेश लेखा नियन्त्रक कार्यालयका प्रमुख दीपक गेवालीका अनुसार सबैभन्दा कम बजेट खर्च गर्ने मन्त्रालयमा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय रहेको छ। सो मन्त्रालयको कुल बजेट 4 अर्ब 7 करोड 65 लाख 89 हजार मध्ये 25 करोड 65 लाख 80 हजार अर्थात् करिब 7% मात्र खर्च भएको हो। यद्यपि प्रदेश सरकारले बजेट कार्यान्वयनको कार्य प्रगति भने योभन्दा धेरै रहेको जनाएको छ।
यसलाई न्यून नै भन्न चाहिँ त्यति मिल्दैन। हामीले तुलना गरेर हेरौँ, सङ्घीय सरकारको हेर्दाखेरि त्यही 12-13% देखिन्छ। अरू सातै प्रदेशको हेर्दाखेरि कुनै कुनै प्रदेशमा जम्मा 5% मात्रै खर्च भएको देखिन्छ, कहीँ 4% भएको छ। त्यो हिसाबले हाम्रो चाहिँ सातै प्रदेशमा सबभन्दा बढी नै बजेट खर्च भएको हो। र हजुरले भने जस्तो यो कम खर्च हुनुको खास कारण भनेको पहिलो चौमासिक भनेको यो मैले अघि नै पनि भने ठेक्कापट्टाहरू सूचना निकाल्नुपर्ने, सम्झौता गर्ने चाहिँ मुख्य काम हुने समय भएको हुनाले पछि भुक्तानीको लागि र खर्च गर्ने एउटा आधार तयार गर्ने समय हो। अब चाहिँ खर्च बढ्छ। यो हाम्रो सञ्चित कोषबाट रकम खर्च भइसकेको मात्रै विवरण हो हजुर मैले उपलब्ध गराएको। कस्तो हुन्छ भन्दा काम भइसकेको भुक्तानी गर्न बाँकी कार्य प्रगति चाहिँ योभन्दा धेरै वित्तीय प्रगतिको हिसाबले हेरौँ, यो वित्तीय प्रगति मात्रै हो, भौतिक प्रगति त योभन्दा धेरै माथि हुन्छ, किनभने सबै भएका कामको भुक्तानी भइसकेको हुँदैन। त्यसले गर्दाखेरि यो जति खर्च भएको छ त्यति नै काम भएको हो भन्ने चाहिँ अर्थ लगाउन मिल्दैन। काम चाहिँ धेरै भएको अवस्था हुन्छ र भुक्तानी मात्रै यति हो।
बजेट खर्च भइसकेका सबै बिल भाउचर मन्त्रालयमा पेश नभइसकेको र काम सम्पन्न भई भुक्तानी भइसकेको रकम मात्र 20% भएको सरकारले जनाएको छ। गत आर्थिक वर्ष 2075-76 को पहिलो 6 महिनामा करिब 8% मात्र बजेट खर्च भएको थियो। हरेश ढकाल, नेपाल टेलिभिजन, बुटवल।
नेपाल भ्रमण वर्ष 2020 ले राखेको लक्ष्य प्राप्त गर्न सहयोग गर्ने भन्दै दाङका दुई उपमहानगरपालिकामा व्यापारिक महोत्सव सुरु भएको छ। तुलसीपुरमा तुलसीपुर उद्योग वाणिज्य सङ्घ र घोराईमा दाङ चेम्बर अफ कमर्सले 10 दिन लामो कृषि तथा व्यापारिक महोत्सवको आयोजना गरेका हुन्। देशभर गरिने यस्ता महोत्सव पर्यटन प्रवर्धनका लागि महत्त्वपूर्ण सहयोग हुने सङ्घीय सरकारका संस्कृति, पर्यटक तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले बताउनुभयो।
तुलसीपुर र घोराईले आयोजना गरेका अलग अलग महोत्सवले जिल्लाको पर्यटकीय क्षेत्रको प्रचार प्रसारसँगै जिल्लाका कृषि उत्पादनलाई पर्यटकले दाङको चिनारीको रूपमा लैजाने अवस्था सिर्जना गर्ने विश्वास आयोजकले लिएका छन्। घोराईमा भइरहेको कृषि तथा व्यापारिक महोत्सवमा जिल्लाका कृषि उत्पादनसहित दाङमा तयार गरिएका अल्लोका कपडा, सल्यानी खुकुरी, स्थानीय बेसार लगायत अन्य सामग्री प्रदर्शनी तथा बिक्रीका लागि राखिएको छ। व्यापारसँगै पर्यटन प्रवर्धन गर्ने उद्देश्यले आयोजना गरिएको महोत्सवमा 5 करोड रुपियाँ बराबरको कारोबार हुने अपेक्षा गरिएको दाङ च्याम्बर अफ कमर्सका अध्यक्ष श्रीधर महरा बताउनुहुन्छ। महोत्सवमा आउनेलाई जिल्लाका पर्यटकीय क्षेत्र घुम्ने व्यवस्था समेत मिलाइएको महराको भनाइ छ।
विशेष गरेर यहाँका धेरै पर्यटकीय स्थलहरू छन्, यो हामीलाई थाहा भएको कुरो हो। झारपानी पाण्डवेश्वर मन्दिरदेखि लिएर छहराहरूदेखि लिएर नदी नाला ताल तलैया बाह्रकुने दह अम्बिकेश्वरी मन्दिरदेखि लिएर यी सबै चिजहरूको हामीले चाहिँ त्यहाँ लोगो पनि राखेका छौँ, फोटोहरू पनि राखेका छौँ र यदि हामीले यो बारेमा जानकारी गराएका पनि छौँ र ती पर्यटकहरू यदि जान चाहनुभयो भने हामीले गाडीको व्यवस्था गरेको छौँ, खर्च उहाँहरूको हामीले चाहिँ गन्तव्य स्थानसम्म पुगाइदिने र सुरक्षित ल्याइदिने र यहाँ राम्रो होटल यो छ, यसमा चाहिँ बस्न तपाईँहरूलाई आग्रह छ भनेर हामीले बाहिरका पर्यटकहरूलाई यो व्यवस्था चाहिँ मिलाएका छौँ। आउनु पनि भएको छ र त्यो चाहिँ विभिन्न ठाउँमा जाने काम पनि भएको छ।
यसैगरी तुलसीपुरमा निर्माणाधीन सभा हल र एयरपोर्टको स्तर उन्नतिका लागि रकम जुटाउने भन्दै तुलसीपुरमा आयोजना गरिएको महोत्सवबाट 1 करोड रुपियाँ बचत गर्ने लक्ष्य तुलसीपुर उद्योग वाणिज्य सङ्घले राखेको छ। तुलसीपुरको महोत्सवमा दाङको बदिया भाले, बोयर जातका खसी बोका लगायत जिल्लाका उत्पादनहरूका अलग अलग स्टल रहेका छन्। निजी क्षेत्र पनि सरकारी अभियानलाई सफल पार्ने साझेदारको रूपमा रहेकाले भ्रमण वर्षलाई सफल पार्ने दायित्व पूरा गर्न महोत्सव उपलब्धिमूलक हुने तुलसीपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष बिरु राउत बताउनुहुन्छ। तुलसीपुर महोत्सवबाट जिल्लाका पर्यटकीय क्षेत्र घुम्न चाहनेका लागि हेलिकप्टरको समेत व्यवस्था गरिएको छ।
विशेष गरेर भिजिट इयर 2020 हामी अत्यन्त उत्साहित छौँ। हाम्रो निजी क्षेत्रको नेता आदरणीय दाई पूर्व नेपाल उद्योग वाणिज्य महासङ्घको पूर्व अध्यक्ष हाम्रो चाहिँ सुरज वैद्यलाई पनि नेपाल सरकारले चाहिँ अहिले भ्रमण वर्ष 2020 को चाहिँ संयोजकको रूपमा हामीले पाएका छौँ। त्यो कारणले पनि निजी क्षेत्र, देशैभरिका निजी क्षेत्रहरू यति उत्साहित छन् कि हाम्रो संयोजक भएको हुनाले वर्षैभरि महोत्सवै महोत्सव गराउने र पर्यटक, आन्तरिक र बाह्य पर्यटकलाई नेपालमा कसरी चाहिँ मोबिलाइजेसन गर्न सक्ने भन्ने उद्देश्यले तुलसीपुर उद्योग वाणिज्य सङ्घ अन्य उद्योग वाणिज्य सङ्घहरूभन्दा अझ अग्रसरता भएर अगाडि बढेको बेहोरामा जानकारी गराउन चाहन्छु।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई यस्ता मेला महोत्सवले आर्थिक गतिविधिसँगै पर्यटन प्रवर्धनमा पनि सहयोगी हुने बताउनुहुन्छ।
भ्रमण वर्षको सिलसिलामा विश्वभरि नेपालको बारेमा प्रचार हामीले गरेका छौँ। सगरमाथा, लुम्बिनी, तराई मधेसका अनेक अनेक सांस्कृतिक र धार्मिक केन्द्रहरू, प्राकृतिक केन्द्रहरूको प्रचार प्रसार विश्व स्तरमा भएको छ। यसले यो चलिरहेको 2020मा पर्यटकहरूको सङ्ख्या, विदेशी पर्यटकहरूको सङ्ख्या पनि बढाउनेछ। त्यसले पनि रोजगारी र आर्थिक वृद्धि दरमा थप सहयोग हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। यस हिसाबले म यहाँ दाङको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हामी अगाडि बढौँ यो देशको आर्थिक समृद्धिको लागि, किनकि अब देश पछौटेपनमा रहन सक्दैन, अब देश गरिबीमा रहन सक्दैन, अब हाम्रा युवाहरूले देशभित्रै रोजगारीको अवसर बनाउनु पर्नेछ। त्यसतर्फ नेपाल सरकारको ध्यान सम्पूर्ण ढङ्गले गएको छ।
प्रदेश सरकारले प्रदेशभित्रका सबै जिल्लालाई पर्यटकीय गन्तव्यका रूपमा विकास गर्ने लक्ष्य राखेको छ। पर्यटन भित्र्याउन यस्ता महोत्सवको भूमिका महत्त्वपूर्ण हुने 5 नम्बर प्रदेश स्तरीय पर्यटन विकास समितिका सचिवालय सदस्य सुन्दर गौतम बताउनुहुन्छ।
भिजिट नेपाल 2020लाई मूल नारामा आबद्ध गरेर जुन खालका सांस्कृतिक उद्देश्यले जुन खालका मेला महोत्सव भइरहन्, यसलाई हामीले सकारात्मक रूपले नै लिनुपर्छ। यद्यपि यो परम्परा थिँदै थियो, तर राष्ट्रले नै एउटा पर्वको रूपमा घोषणा गरेर मनाइरहेको नेपाल भ्रमण वर्षलाई यी भ्रमण वर्षका के अरे यो मेला महोत्सवका आयोजकहरूले लिनु नै आफैमा सुखद पक्ष हो। तर कुरो के हो भने त्यहाँ हुने गतिविधिले त्यहाँ स्टलमा राखिएका वस्तुहरू स्थानीय हुन् कि होइनन् अथवा स्थानीय उत्पादनलाई पर्यटनसँग जोडिएको छ कि छैन, यो कुरा महत्त्व हो। आयोजक साथीहरूले जोड्छौँ, जोडेका छौँ भन्नुभएको छ, यसलाई हामीले सकारात्मक रूपले लिनुपर्छ र ती मेला महोत्सवमा सहभागी भइदिने आम जनसमुदायहरूले पनि कम्तीमा यसपटक भ्रमण वर्षको चिनोको रूपमा आन्तरिक पर्यटक भइदिएर स्थानीय उत्पादनहरूलाई आफूले किनेर लगिदिने।
यी दुईवटा महोत्सव बाहेक जिल्लाका लमही, हापुरे लगायतका स्थानमा पनि कृषि तथा व्यापारिक महोत्सव यसै वर्ष हुँदैछन्। यस्ता महोत्सवले ग्रामीण क्षेत्रमा रहेका पर्यटकीय क्षेत्रलाई सहर र अन्य जिल्लासँग जोड्ने काम गर्ने धेरैको अपेक्षा छ। सन्तोष सुवेदी, एनटिभी कोहलपुर, दाङ।
बर्दिया राष्ट्रिय निकुञ्ज अवलोकनका लागि दैनिक आन्तरिक पर्यटकको भिड लाग्ने गरेको छ। आन्तरिक पर्यटकको आकर्षण बढेसँगै बाह्य पर्यटकको सङ्ख्यामा समेत केही मात्रामा वृद्धि भएको हो। निकुञ्ज मुख्यालय ठाकुरद्वारमा रहेको गोही प्रजनन केन्द्र कछुवा, गैंडा, बाघ, हात्ती लगायतका वन्यजन्तु तथा थारू सांस्कृतिक सङ्ग्रहालय अवलोकनका लागि दैनिक हजारौंको सङ्ख्यामा आन्तरिक पर्यटकहरूको भिड लाग्ने गरेको हो।
बर्दिया राष्ट्रिय निकुञ्ज अवलोकनका लागि दैनिक आन्तरिक पर्यटकको भिड लाग्ने गरेको छ। निकुञ्ज मुख्यालय ठाकुरद्वारामा रहेको गोही प्रजनन केन्द्र कछुवा, गैंडा, बाघ, हात्ती लगायतका वन्यजन्तु तथा थारू सांस्कृतिक सङ्ग्रहालय अवलोकनका लागि दैनिक हजारौंको सङ्ख्यामा आन्तरिक पर्यटकको भिड लाग्ने गरेको हो। निकुञ्जको अवलोकन गरेर फर्कनेहरू धेरै दुर्लभ वन्यजन्तु हेर्न पाएको भन्दै खुसी हुँदै फर्कने गरेका छन्। निकुञ्ज मुख्यालय परिसरमा रहेका वन्यजन्तु तथा थारू सांस्कृतिक सङ्ग्रहालयमा सेल्फी खिच्नेको पनि यति बेला कमी छैन। स्कुले बालबालिकादेखि वृद्ध वृद्धासम्म निकुञ्ज अवलोकनका लागि आउने गरेका छन्। यति बेला निकुञ्जमा हात्ती सफारीका लागि अग्रिम बुकिङ भएकोले हात्ती सफारी गर्न कठिन भए पनि गाडी सफारीका लागि समस्या नभएको होटल व्यवसायीहरू बताउँछन्। आन्तरिक पर्यटकको आकर्षण बढेसँगै बाह्य पर्यटकको सङ्ख्यामा समेत केही मात्रामा वृद्धि भएको छ। बाह्य पर्यटकलाई लक्षित गरी सडकको स्तर उन्नति एवं इन्टरनेटको सेवा सुदृढीकरण गर्न पर्यटन व्यवसायीहरूले माग गरेका छन्।
बर्दिया राष्ट्रिय निकुञ्जमा अहिले तराईको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज र यहाँ चाहिँ बाघ, गैँडा, हात्ती जस्ता ठुला जनावरहरू सजिलै देख्न सकिने ठाउँ हो यो। र जैविक विविधताको हिसाबले एकदम धनी छ यहाँ। र अहिले त्यति हुँदाहुँदै पनि यो राज्यकोबाट अलि हेपिएको ठाउँ छ महसुस गरेका छौँ हामीले चाहिँ, हामी व्यवसायीहरूले र यहाँको स्थानीय जनताहरूले। किन भन्दा यहाँ चाहिँ यति ठुलो सम्भावना हुँदाहुँदै पनि राज्यबाट हुन जुन किसिमले यसको प्रचार प्रसार गर्नुपर्ने थियो र एउटा पर्यटक गन्तव्यको रूपमा चाहिँ स्थापित गर्नुपर्ने थियो, त्यो चाहिँ भएको हामीले पाएका छैनौँ।
जहाँ पर्यटक जानुपर्छ र जान लायक छ त्यस्तो ठाउँहरूलाई पनि समेटेर अन्तर्राष्ट्रिय बजारमा बजारीकरण गर्न जरुरी छ। तर विगतमा त्यसो भएको पाइएको छैन। त्यसबाट पाठ सिक्दै नेपाल टुरिज्म बोर्डले त्यसलाई अगाडि बढाउनुपर्छ। तर हामीले प्रचार प्रसार मात्रै गरेर पनि हुँदैन, किनकि प्रचार प्रसार गरिसकेपछि आउनेलाई बाटोघाटो चाहियो, आइसकेपछि सेवा सुविधाहरू चाहियो, ती सबैको पूर्वाधारहरू निर्माण गर्ने काम राज्यले गर्नुपर्छ। नीतिगत रूपमा केही अप्ठ्यारोहरू छन् भने लोभ्याउन पर्ने केही प्याकेजहरू बनाउने, नीतिगत रूपमा पनि कहीँ समस्या छन् भने नीतिहरू पनि सुधार्न जरुरी छ। जस्तै भिजिट नेपाल भन्ने बित्तिकै नेपाल हेर्न आऊ भनेर मात्रै कोही आउने अवस्थामा देख्दैन।
तर यो बेला आउनुभयो भने तपाईहरुलाई यो यो सुविधा छ, यो ठाउँमा जाँदा तपाईहरुलाई भिसा छुट हुन सक्छ या यस्तो संरक्षित क्षेत्रमा जाँदाखेरि यति पर्सेन्ट छुट हुन सक्दछ या यो यो ठाउँमा हामीले सुविधा दिन्छौँ तर तपाईहरु यो बेला आउनुपर्छ भन्ने ढङ्गले केही आकर्षक प्याकेजहरू सरकारले लिएर आउन सक्नुपर्छ। र जहाँसम्म अब देश तीन तहको सङ्घीय संरचना मार्फत तीन तहको शासन चलिरहँदा विकास निर्माणको कामहरूको जिम्मेवारी पनि वितरण या विभाजन भइरहँदा अब 5 नम्बर प्रदेशले 5 नम्बर प्रदेशको सुदूरमा रहेको अन्तर्राष्ट्रिय पहिचान बनाएर स्थापित भएको वन्यजन्तु पर्यटनको लागि बर्दिया राष्ट्रिय निकुञ्जलाई त्यही ढङ्गले महत्त्व दिनुपर्छ। त्यसका लागि अब पहुँचका विषयहरूमा अलिकति सजग बनाउनलाई बाटोघाटोका कुराहरू, पाहुना आउने बित्तिकै अहिले सोसल नेटवर्किङको जमाना छ हैन, त्यसलाई सजिलो बनाउनको लागि यहाँ फास्ट इमेल इन्टरनेटका कुराहरू, त्यसपछि यहाँ लगानी गर्न सक्ने व्यवसायीहरूको लागि या व्यवसाय गरिरहेको मान्छेहरूको लगानी गर्नको लागि उचित वातावरण बनाउनुपर्छ। त्यसमा विशेष गरी ब्याङ्कको रेटहरू, अहिले ब्याङ्कको रेट चर्को भयो, ब्याज दर चर्को भयो भनेर व्यापक ठाउँबाट विरोध आइरहेछ, त्यसमा हामी पनि असहमत छौँ हैन। त्यसले गर्दाखेरि ब्याङ्कको रेटहरूलाई अलिकति न्यूनतम गरेर व्यवसायहरूलाई अलिकति व्यवसाय गर्नलाई इन्करेज गर्ने र स्थानीय स्तरमै रोजगारी सिर्जना गर्ने वातावरण राज्यले बनाउनुतिर जानुपर्छ।
आर्थिक वर्ष 2073-74 मा 17,000, 2074-75 मा 20,000 र 2075-76 मा 24,500 आन्तरिक तथा बाह्य पर्यटकले बर्दिया राष्ट्रिय निकुञ्जको अवलोकन गरेका थिए भने चालु आर्थिक वर्षमा समेत पर्यटकको सङ्ख्यामा वृद्धि भएको बर्दिया राष्ट्रिय निकुञ्जका सूचना अधिकारी एवं सहायक संरक्षण अधिकृत असीम थापाले बताउनुभयो।
अहिले हामीले सरस्वती पहिलाको हेर्दाखेरि अहिले बढ्दो अवस्थामा छ। जस्तै 73-74 मा चाहिँ 17,000 थियो, 74-75 आर्थिक वर्षमा चाहिँ 20,000को एराउन्डमा थियो भने गत आर्थिक वर्ष 75-76 मा चाहिँ 24,500को एराउन्डमा थियो। यस आर्थिक वर्षको चाहिँ कार्तिकसम्मको डाटामा चाहिँ 7,500को एराउन्डमा छन्। जस पहिलाको सरस्वती डाटा हेर्दाखेरि जस हाम्रो पर्यटन सङ्ख्या चाहिँ बढ्दो अवस्थामा छ बर्दिया राष्ट्रिय निकुञ्जमा। मचानका निर्माण कार्यहरू भइरहेका छन्। भिजिबिलिटी बढाउन लागि बाटो ग्राभलहरू, बाटो वाइडनिङहरू कामहरू गर्दैछौँ। जस्तै हाम्रो नयाँ आउने टोली टुरिस्टहरूलाई चाहिँ बाटोमा कन्फ्युजन हामीले ट्र्याकको कामहरू पनि ट्र्याक वा म्यापिङ पनि गरेका छौँ।
पछिल्ला वर्षको तुलनामा निकुञ्जमा बाघ, हात्ती, गैँडा लगायतका दुर्लभ वन्यजन्तुको सङ्ख्यामा वृद्धि हुनुले पनि बर्दियामा पर्यटकको सङ्ख्यामा वृद्धि भएको हो। पर्यटकको सङ्ख्या बढेसँगै बर्दिया निकुञ्जको राजस्व समेत बढेको छ। डिल प्रकाश गौतम, नेपाल टेलिभिजन, ठाकुरद्वारा, बर्दिया।
कहिले फौजी किराको प्रकोप त कहिले रोपेको धान नपसाएर क्षति बेहोरेका बाँके, बर्दिया, दाङ लगायतका जिल्लाका किसानलाई हिउँदे बालीमा समेत प्रकृतिले ठगेको छ। गत मङ्सिर 27 गतेदेखि लगातार परेको पानीका कारण बाँके, बर्दिया, दाङ लगायतका जिल्लाका किसानले लगाएको हिउँदे बाली मसुरो, चना, राजमा जस्ता कोसे बाली समेत नोक्सान पारेको हो। हेरौँ यो रिपोर्ट।
कहिले फौजी किराको प्रकोप त कहिले रोपेको धान नपसाएर क्षति बेहोरेका बाँके, बर्दिया, दाङ लगायतका जिल्लाका किसानलाई हिउँदे बालीमा समेत प्रकृतिले पनि ठगेको छ। गत मङ्सिर 27 गतेदेखि लगातार परेको पानीका कारण बाँके, बर्दिया, दाङ लगायतका जिल्लामा किसानले लगाएको हिउँदे बाली मसुरो, चना, राजमा जस्ता कोसे बाली नोक्सान पारेको हो। कोसे बाली अनुसन्धान कार्यक्रम खजुरा बाँकेका अनुसार हिउँदमा परेको पानीका कारण कोसे बालीको उत्पादनमा 40% ह्रास आउने गरी नोक्सान पुर्याएको छ। काट्ने बेलाको धानमा लागेको फौजी किराले बाँके र बर्दियामा मात्र 1630 हेक्टरको धान बाली नष्ट गर्नुको साथै करिब 400 हेक्टरमा रोपिएको गरिमा जातको धान नपसाएर किसानलाई ठहरै पारेको बेलामा लगातारको हिउँदे झरीको कारण कोसे बाली लगायत अन्य खेतीमा समेत प्रभावित बनाएको हो। कोसे बाली अनुसन्धान केन्द्र खजुराका वरिष्ठ प्राविधिक अधिकृत रविन्द्र प्रसाद शाहले हिउँदे वर्षातको कारण मसुरो, राजमा, चना जस्ता कोसे बालीलाई नोक्सान पुर्याएको बताउनुभयो। उहाँले वर्षातको कारण गहिरो जमिनको सबै खेती र केही उचो जमिनको भने 60% खेती बचेको हुन सक्ने आकलन गरिएको जानकारी दिनुभयो। वरिष्ठ प्राविधिक अधिकृत शाहले प्रति हेक्टर सामान्य अवस्थामा 1.2 टन उत्पादन दिने गरेकोमा पानीका कारण प्रति हेक्टरमा अधिकतम 600 किलोभन्दा बढी उत्पादन हुन नसक्ने बताउनुभयो।
मङ्सिर 27 गतेको अविरल वर्षा पछि लगातार पुस महिनाभरि पानी परेको हुनाले यसको उत्पादनमा यस वर्ष लगभग 30देखि 40% ह्रास आउने हामीले अनुमान गरेका छौँ।
5 नम्बर प्रदेशमा मसुरो 76%, खेसरी 6%, अरहर 5%, चना 4%, मास 2%, भटमास 2% र राजमा तथा अन्य प्रजातिका गरी 5% खेती हुने गरेको तथ्याङ्क छ।
फौजी किराको प्रकोपको कारण बाँके र बर्दियामा 1630 हेक्टरको धान बाली नष्ट हुँदा 5 अर्ब 81 करोड 41 लाख बराबरको क्षति भएको कृषि ज्ञान केन्द्र बाँकेका बाली विकास अधिकृत सकिल अहमदले जानकारी दिनुभयो।
फौजी किरा यसपालि बाँके बर्दिया जिल्लामा बर्खे धान बालीमा व्यापक क्षति पुर्याएको अवस्था रहेछ। अब बाँकेमा तपाईँको 11,300 हेक्टर र बर्दियामा 1600 हेक्टरमा क्षति गरेछ। लगभग 5 अर्ब रुपियाँ बराबरको धान फौजी किराबाट क्षति भएको अवस्था छ। साथै अब यो हिउँदे सिजनमा पनि अत्याधिक बर्सात भएको हुनाले सबभन्दा बढी तपाईँको यो दाल बाली, आलु बाली, त्यसपछि टमाटर तरकारी समेत सबै बालीलाई नोक्सान पुर्याएको अवस्था छ।
छिटो पाकेर धेरै फल्ने आशमा रोपिएको गरिमा जातको धान काट्ने बेलामा पनि नपसाएपछि बाँकेमा करिब 70 हेक्टर र बर्दियामा 350 हेक्टरमा रोपिएको धान नपसाएको कृषि ज्ञान केन्द्र बाँकेका बाली संरक्षण अधिकृत शम्भुनाथले जानकारी दिनुभयो।
गएको अब आर्थिक वर्षमा हाम्रो चाहिँ बाँके जिल्ला अन्तर्गत चाहिँ डुडा गाउँपालिका, राप्ती सोनारी र खजुरा गाउँपालिका गरेर करिब हाम्रो 60.06 हेक्टर चाहिँ क्षति भएको रेकर्ड छ हामीसँग यहाँ। बर्दियामा करिब करिब 300 हेक्टर चाहिँ बनाएको छ भने बाँकेमा चाहिँ 60.06 हेक्टर चाहिँ छ हाम्रो रेकर्ड अनुसार। यहाँबाट हाम्रो रेकर्ड सबै माथि केन्द्रमा पठाइसकेका छौँ विभिन्न गुणस्तर नियन्त्रण केन्द्रमा। त्यसपछि उसले चाहिँ मन्त्री परिषद निर्णय गरेर मन्त्री कहाँ पनि पेस गरिसकेका छ उसले। र हालसम्म कुनै रेकर्ड आएको छैन। र हाम्रो विभिन्न गुणस्तर नियन्त्रण केन्द्रको भनाइअनुसार चाहिँ नि यो मन्त्री परिषदमा पेस गरेर मन्त्री परिषदले यो सरकार मार्फतै पहल गरेर जुन बिउ सप्लाईहरू चाहिँ इन्डियामा सप्लाई भएको हो त्यो कम्पनीलाई चाहिँ मन्त्री परिषदबाट चाहिँ सरकार मार्फत चाहिँ पहल गरेर भुक्तानी प्रोसेस चाल्नुपर्छ भन्ने मात्रै सुन्नमा आएको छ हामीले। खास गरेर रेकर्ड चाहिँ बुझाइसकेका छौँ।
हिउँदे झरीका कारण गहुँ, आलु, टमाटर जस्ता खेतीमा समेत प्रभाव परेको छ। लगातारको क्षति बेहोर्न बाध्य प्रदेश 5 का किसानले आफ्नो मेहनत र लगानीको बचत गर्नका लागि विकल्पको खोजी गर्दै वातावरणमा आएको प्रतिकूलताको कारण चिसो, तातो तथा लगातारको झरीलाई पनि थेग्न सक्ने जात पहिचान गरी खेती गर्न आवश्यक देखिएको छ। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, नेपालगञ्ज, बाँके।
दर्शकवृन्द, आजको प्रदेश डायरी यति नै। आउँदो हप्ता प्रदेश नम्बर 5 को विभिन्न गतिविधिहरू समेटेर प्रदेश डायरी लिएर उपस्थित हुने नै छौँ। तबसम्म हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।